हेलो गाइस, आज मैले हजुरहरू समक्ष हाम्रो नेपालको सबैभन्दा ठुलो नदी सप्तकोसी नदी र विश्वकै दोस्रो ठुलो नदी सप्तकोसी नदीको केही दृश्यहरू छायाङ्कन, गाडीबाट गरिएको छायाङ्कन म यहाँहरूलाई देखाइरहेको छु। र यसको विषयमा मैले थोरै जानेसम्मको यो सप्तकोसी नदीको विषयमा थोरै म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। सप्तकोसी नदी भनेको चीनको चाहिँ हवाङ हो भन्ने नदी, जुन विश्वको सबैभन्दा तीव्र गतिमा बग्ने नदी भनिएको छ। त्यस पश्चातको दोस्रो नदीमा सप्तकोसी नदी पर्न जान्छ। बहावको हिसाबले चाहिँ तीव्र गतिमा बहाव हुने दोस्रो ठुलो नदी हो। यो चीनबाट तिब्बतबाट यो उत्पत्ति भएर बग्दै आउने क्रममा सुनसरीको चतारा धाम, त्यो चतारा गल्छीमा आएर चाहिँ त्यहाँ आएर सातवटा नदीहरूको सम्मिश्रण भएको छ। त्यसमा अरुण नदी, तमर नदी, सुनकोशी, भोटेकोशी, लिखु, तामाकोशी, इन्द्रावती, यी सातवटा नदीहरू मिलेर सप्तकोसी नदीको उत्पत्ति भएको हो। र सुनसरी जिल्लाको चतारा गल्छीबाट लौकी र हनुमाननगर गाविस बिचमा जुन अहिले अवस्थित हाम्रो सप्तकोसी नदीको पुल छ, त्यो पुल बनेको र त्यो पुल 1958देखि 1962को बिचमा निर्माण भएको भनिएको छ। र त्यो नदीमा त्यसका 56वटा ढोकाहरू छन्, जुन 56वटा ढोका धेरै जस्तो ढोकाहरू खोल्ने अनुमति भारत सरकारले आफ्नो नियन्त्रणमा राखेको छ। र भारत सरकारको नियन्त्रणमा भएको र वर्षाको याममा उसले समयमै ती ढोकाहरू नखोलिदिने, किनभने यो नदी चाहिँ तपाईँको भारतको बिहार राज्यलाई बढी प्रभावित हुने नदीमा पर्छ। बिहार राज्यको कर्सेला घाटबाट गङ्गा नदीमा मिल्न जान्छ कोशी नदी। र यसको लम्बाइ भनेको 720 युनिट भनिएको छ। यो त्यसरी बनेको र त्यो भारतको बिहार राज्यलाई बढी क्षति गर्ने भएको हुँदा र यहाँ हाम्रो जुन बेला सम्झौता गरिए हाम्रा देशका नालायक भन्नुपर्छ, अप्ठ्यारो होला ती शब्दले, नालायक नेतृत्वको कारणले गर्दाखेरि आज भारतले आफ्नो भूमि डुबान हुनबाट जोगाउनलाई, बिहार राज्यको क्षति जोगाउनलाई उसले समयमा ढोकाहरू खोलिदिँदैन। ढोकाहरू नखोलेपछि नेपालका अधिकांश भूभागहरू आसपासका सप्तकोसी नदीसँग जोडिएका भारदह लगायतका भूभागहरू, लौकी यस क्षेत्रमा ठुलो क्षतिहरू वार्षिक रूपमा पुर्याइरहेको हुन्छ। र यहाँहरू धेरैजनालाई अवगतै छ, पहिले त्यही ढोका नखोलेको र उसले पूर्ण रूपमा बहाव हुन नसकेकोले गर्दाखेरि कोशी बाँध फुटेर धेरै धनजनको क्षति गरेको थियो। आवात जावात यातायातको लागि र खाद्यान्न, लत्ता कपडा, बिजुली सबै कुराहरूमा निकै ठुलो प्रभाव पारेको थियो। र यसरी यो नदीको बहाव अनि नियन्त्रण परनिर्भर अर्काको अधीनमा भएकोले गर्दाखेरि यसलाई हामीले आफ्नो नियन्त्रणमा हाम्रो नेपालीको हितको लागि प्रयोग भएको छैन। र यहाँहरूलाई जुन दृश्यहरू देखाइरहेका छौँ, अहिले तत्कालै पनि यो बर्खाको समयमा उच्च जोखिम जुन उसको क्षमता भारभन्दा पनि एकदम सङ्कटकालको अवस्थामा उसले चाहिँ नदीको पानीको बहाव भएकोले गर्दाखेरि जिल्ला प्रशासन कार्यालय सुनसरीले केही दिन अगाडि नोटिस पनि जारी गरेको थियो। यातायात लगायत यात्रुहरूलाई आवात जावतको लागि रोक लगाएको थियो। तर अहिले मौसम अलिकति प्रतिकूल हुँदै गएको, अनुकूल हुँदै गएकोले गर्दाखेरि अहिले त्यस्तो खतरा छैन।